30,520 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना महाकाली सिँचाइ आयोजना तेस्रो चरणको मूल नहरको निर्माण कार्य आधाभन्दा बढी सकिएको छ। मूल नहरको 48 किलोमिटर मध्ये 28 किलोमिटर नहर निर्माण भई पानी परीक्षण समेत भइसकेको अवस्थामा पनि नहरमा पानी भने सञ्चालन भइसकेको छैन। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका आयोजना निर्देशक डाक्टर योगेन्द्र मिश्रले तत्काल 3000 हेक्टर र आगामी वर्ष 5500 हेक्टर खेतमा सिँचाइ हुने गरी मूल नहरको 28 किलोमिटर नहर र केही शाखा नहरहरू समेत निर्माण भइसकेको भन्दै आगामी वर्ष 48 किलोमिटर मूल नहर सम्पन्न हुने बताउनु भएको छ।
अब अर्को वर्ष हामीले 48 किलोमिटरसम्म मूल नहरको निर्माण सम्पन्न गरिसक्छौँ। यो मूल नहर अब अर्को मूल नहर मात्रै बनाएर भएन, हाम्रो त उद्देश्य त खेतमा पानी पुर्याउने हो। अब त्यसको लागि शाखा नहर पनि हामीले 0 देखि 28 किलोमिटरसम्म यो 28 किलोमिटरको रिचमा विभिन्न 22वटा शाखाहरू निर्माणाधीन छन्।
भारतले टनकपुरबाट पानी नछोड्दा नहरमा पानी सञ्चालन हुन नसकेको भन्दै नहरमा पानी सञ्चालन गर्ने गरी आयोजनाले पहल गरिरहेको उहाँको भनाइ रहेको छ। नहर मात्र नभएर नहरमा छिट्टै पानी पनि सञ्चालन गर्नुपर्ने स्थानीयहरूको भनाइ रहेको छ।
अफिससित पनि बिन्ती छ अनि सरकारसित पनि बिन्ती छ, चाँडोभन्दा चाँडो तुरुन्तै पानी सञ्चालन हुनुपर्यो भन्ने हाम्रो सरकारसित पनि निवेदन छ।
अनि हामीलाई यहाँ तलमाथि गर्दा आधामा तल छन् आधा माथि छन्, कलपोटको व्यवस्था भइदिए भए अलिक सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
महाकाली सिँचाइ तेस्रो चरण 7 नम्बर प्याकेज अन्तर्गत ठेकेदार कम्पनी श्री आरोग्य थेगिम सोसाइटी जेबीका प्रतिनिधि नवीन अधिकारीले रुख कटान र मुआब्जा विवादले आफ्नो काम सोचेभन्दा ढिलाइ भएको भन्दै आगामी दिनमा भने समयमै सम्पन्न हुने गरी काम गरिने बताउनु भएको छ।
अब सोचेभन्दा अलिकति प्रगति नभएकै हो, विभिन्न कारणले अब यो रुख कटानदेखि लिएर मुआब्जाका विवादहरू, अब अलिकति चाहिँ नि यो ऐलानी जग्गाको पनि अलिकति विवादहरू नसल्टेको अवस्थामा अब रुख कटानको त लगभग हामीले अब कटानी आदेश आउने क्रममा छ। यो बर्खा अगाडि चाहिँ जङ्गल क्षेत्र अलिक समस्या होला भनेर अब बर्खा लगत्तै चाहिँ रुख कटानको आदेश लिएर रुख कटान गर्ने, अब यो आउँदो आर्थिक वर्षमा चाहिँ काम सक्ने हिसाबमा अगाडि बढिरहेको छ।
आर्थिक वर्ष 2063-64बाट सुरु भएको महाकाली सिँचाइ आयोजना तेस्रो चरणको काम लगभग 34 अर्बको लागतमा आर्थिक वर्ष 2087-88मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।